यात्रुवाहक बसले ठक्कर दिँदा बालिकाको मृ*त्यु भएपछि उग्र रूप लिएको सुनसरीको खनार आज बिहानबाट शान्त बनेको छ। आइतबार अपराह्न इटरीबाट विराटनगरतर्फ आउँदै गरेको मे 1 ख 4574 नम्बरको बसले साइकलमा सवार 13 वर्षीय सम्झना यादवको मृ*त्यु भएपछि खनार अबेर रातिसम्म तनावग्रस्त बनेको थियो। अपराह्न करिब 4:15 बजे भएको दुर्घटनासँगै खनार करिब 10 बजेसम्म अशान्त बन्यो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Sunsari प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक रामप्रसाद तिमिल्सिनाका अनुसार ठूलो संख्यामा रहेको आक्रोशित भिडले निरन्तर करिब 6 घण्टा ढुङ्गामुढा र आगजनी गरेका थिए। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज, आँसु ग्यास प्रहार र हवाई फायर समेत गर्नु परेको थियो। प्रहरीले 20 राउन्ड हवाई फायर र 30 सेल आँसु ग्यास प्रहार गरेको थियो। हाल राजमार्गको अवस्था सामान्य रहेको जनाउँदै प्रहरीले यातायात सेवा सुचारू भएको जनाएको छ। घटनापछि सुनसरीको जिल्ला सुरक्षा समितिको आकस्मिक बैठकले प्रहरी निरीक्षक महेन्द्र पराजुलीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति समेत गठन गरेको छ। प्रहरीका अनुसार आक्रोशित भिडमा ढुङ्गामुढा लागेर प्रहरी उपरीक्षक सुमन कुमार तिमिल्सिना, सशस्त्र प्रहरीका उपरीक्षक समानन्द बज्राचार्य सहित 21 जना घाइते भएका छन्। कक्षा 9मा अध्ययनरत बालिका यादवको घटनास्थलमा नै मृ*त्यु भएपछि हुर्किएको बसलाई आक्रोशित भिडले खनार चोक नजिक सुनसरी मोरङ सिँचाइ आयोजनाको पुलमा आगो लगाएका थिए। त्यसपछि उग्र बनेको भिडले तनावग्रस्त बनेको खनारको स्थिति नियन्त्रण लिन सशस्त्र प्रहरी नेपाल प्रहरीको ठूलो टोली परिचालन भएको थियो। सुनसरी प्रहरीले आगलागीका क्रममा बसमा रहेका यात्रुलाई निकालेका थिए। सोही क्रममा प्रहरीले विराटनगर 13 का बस चालक अमित श्रेष्ठलाई नियन्त्रणमा लिएको छ।